साथीहरू, यदि तपाई पनि एसआईपी म्युचुअल फन्डमा केही रकम लगानी गर्नु चाहनुहुन्छ भने हतार नगर्नुस्। आवेशमा आरे, जोशमा आरे, कसैको कुरा सुनेर 81 म्युचुअल फन्डमा लगानी नगर्नुस्। लगानी गर्नु अघि म्युचुअल फन्डको बारेमा राम्रोसित जानकारी प्राप्त गर्नुहोला र त्यसपछि तपाईलाई दुई चार पैसा अग्रिम रकमको व्यवस्था गर्नुपर्छ। त जबसम्म तपाई अग्रिम रकमको व्यवस्था गर्नुहुन्न तबसम्म तपाईलाई प्रतीक्षा गर्नुपर्छ, रकमको व्यवस्था गरेर राख्नुपर्छ। घटीमा कमसे कम अग्रिम 5 वर्षसम्मको रकमको व्यवस्था तपाईको पासमा हुनै पर्छ। 5 वर्ष, 6 वर्ष, 7-8 वर्ष यदि रकमको व्यवस्था छ भने झन् राम्रो। तर यदि व्यवस्था छैन भने त व्यवस्था गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। यदि पहिलादेखि नै तपाईको पासमा पैसा छ भने लगानी गरिदिनुहोस्, तर 5 वर्षको घटीमा 5 वर्षको अग्रिम रकम आफ्नो ब्याङ्क खातामा राख्नुहोला। एक्जाम्पल, मन्थली इन्भेस्ट, मासिक लगानी रकम 5000। यदि तपाई महिनाको 5000 को दरले एसआईपी म्युचुअल फन्ड सुरु गर्नु चाहनुहुन्छ भने त एक वर्षमा त्यो रकम हुन्छ 60,000। त 60,000 को दरले 5 वर्षमा त्यो रकम हुन्छ 3 लाख रुपैयाँ। त यदि महिनाको 5000 को दरले तपाई एसआईपी म्युचुअल फन्ड खोल्नु चाहनुहुन्छ भने त तपाईलाई अग्रिम 3 लाख रुपियाँको व्यवस्था गरेर राख्नु पर्छ। त यदि अग्रिम तपाईको पासमा 3 लाख रुपियाँ छ भने झन् राम्रो, तपाई एकमुष्ट 3 लाख रुपियाँ आफ्नो ब्याङ्क खातामा राखिदिनुहोस् र त्यसपछि महिनाको 5000 को दरले एसआईपी सुरु गर्नुहोला। साथीहरू, यसको पनि एउटा कारण छ, रिजन छ। 5 वर्षको अग्रिम रकमको व्यवस्था गरेर म्युचुअल फन्डमा प्रवेश किन गर्ने? कारण छ। कारण के छ? यदि तपाई 5000 को दरले वर्षको 60,000 रुपियाँ, हरेक वर्ष वर्ष 60,000 रुपियाँ, 60,000 रुपियाँ आफ्नो ब्याङ्क खातामा राख्नुहुन्छ भने त गर्न त त्यो पनि पाइयो। तर साथीहरू, वर्ष वर्ष 60,000 तपाई रकम राख्नुहुन्छ र कुनै वर्ष तपाई 60,000 रकमको व्यवस्था गर्नु सक्नु भएन भने त्यहाँ अप्ठ्यारो हुन्छ कि हुँदैन? तर यदि तपाई पहिलादेखि नै रकमको व्यवस्था गर्नुहुन्छ, 5 वर्षको रकमको व्यवस्था गर्नुहुन्छ, 3 लाख रुपियाँ आफ्नो ब्याङ्क खातामा एक मुष्ट राखिदिनुहुन्छ भने त तपाईलाई वर्ष वर्ष जुन रकम आफ्नो ब्याङ्क खातामा जम्मा गर्नुहुन्छ नि, त्यो गर्नु परेन। त्यो टेन्सन तपाईलाई भएन, त्यो चिन्ता तपाईलाई भएन। 5 वर्षसम्म तपाई ढुक्क भएर, निश्चित भएर आफ्नो काम गर्नुहोला। तर एसआईपी म्युचुअल फन्डको लागि तपाईलाई टेन्सन लिनु परेन। 5 वर्षसम्म तपाई निश्चित भएर बस्नुहोस्। त पहिलो रिजन के छ कि तपाई ढुक्क भएर त अरू काम गर्नु सक्नुहुन्छ र 5 वर्ष सक्नु अघि 1-2 महिना अग्रिम फेरि 3 लाख रुपियाँ आफ्नो ब्याङ्क खातामा एकमुष्ट राखिदिनुहोस् अर्को 5 वर्षको लागि, अर्थात् 10 वर्षको लागि। त अब तपाईलाई 10 वर्षसम्म टेन्सन भएन। तर साथीहरू, यदि तपाई वर्ष वर्ष रकम राख्नुहुन्छ भने र कुनै वर्ष तपाईले रकम राख्नु सक्नु भएन भने, रकमको व्यवस्था भएन भने त त्यो अवस्थामा के गर्ने? कतिपय महानुभावहरूको मनमा जिज्ञासा हुन्छ, प्रश्न हुन्छ, यदि म्युचुअल फन्डमा रकम तिर्ने सकेन भने के हुन्छ? केही पनि हुँदैन। No tension. यदि तपाई आफ्नो म्युचुअल फन्डलाई लामो समयसम्म राख्नु चाहनुहुन्छ भने, लामो समयसम्म निवेश गर्नु चाहनुहुन्छ भने र कुनै वर्ष तपाईको पासमा पैसा भएन भने त त्यो अवस्थामा हरेक लगानीकर्ताहरूलाई एउटा काम गर्नुपर्छ, म्युचुअल फन्डलाई एउटा निवेदन लेखेर दिनुपर्छ कि म 2-4 महिनाको लागि, 5-6 महिनाको लागि आफ्नो एसआइपी म्युचुअल फन्डलाई होल्ड राख्न चाहन्छु। त जब तपाई होल्ड राख्नुहुन्छ नि, त्यहाँ तपाईको पासमा समय हुन्छ, 4 महिना, 5 महिना, 6 महिनाको समय हुन्छ। त त्यो समयमा तपाई रकमको व्यवस्था गर्नु सक्नुहुन्छ र होल्ड टाइम सकेपछि तपाईको म्युचुअल फन्ड फेरि सुरु भइहाल्छ। तर साथीहरू, यदि तपाई एसआइपी म्युचुअल फन्डलाई, एएमसीलाई, असेट म्यानेजमेन्ट कम्पनीलाई जानकारी दिनुहुन्न, चुप्प लागेर बस्नु भएको छ भने 6-7 महिना भइसक्यो, 8-9 महिना भइसक्यो, तपाईको ब्याङ्क खातामा पैसै छैन, एसआइपी म्युचुअल फन्डले तपाईको खातामा पैसा तान्ने प्रयास गर्छ तर तपाईको खाता रित्तै छ, त त्यो अवस्थामा एएमसीले तपाईको त्यो एसआइपी म्युचुअल फन्डलाई ब्रेक गर्न सक्छ। त एसआइपी म्युचुअल फन्ड ब्रेक नहोस्, बन्द नहोस्, त त्यसको लागि तपाईलाई एउटा निवेदन लेखेर दिनुपर्छ। साथीहरू, यदि तपाई 5 वर्षको अग्रिम रकम राख्नुहुन्छ नि, महिनाको 5000 को दरले तपाई एसआइपी खोल्नुहोस् या महिनाको 2000 को दरले, 3000 को दरले या 10,000 को दरले, तपाई महिनाको जति रकम बराबरको एसआइपी सुरु गर्नुहुन्छ नि, त त्यो रकमको 5 वर्ष अग्रिम रकम तपाई आफ्नो ब्याङ्क खातामा राख्नुहोला। त पहिलो फाइदा के हुन्छ कि 5 वर्षसम्म टेन्सन भएन, त्यो चिन्ता भएन कि हरेक वर्ष वर्ष ब्याङ्क खातामा एसआइपी म्युचुअल फन्डको लागि पैसा राख्नु पर्यो, त्यो टेन्सन हुँदैन। र दोस्रो फाइदा, 5 वर्षपछि बाइचान्स त्यो बेला तपाईको आर्थिक अवस्था एकदम खराब भइदियो भने, आर्थिक अवस्था तपाईको दयनीय भइदियो भने, जर्जर भइदियो भने, कतैबाट 2-4 पैसा आउनुको सम्भावनै छैन भने, तपाईको हाल खस्ता भइसकेका छन्, हालत बेहाल भइसकेका छन्, त त्यो अवस्थामा जुन 3 लाख रुपियाँ तपाईको एसआइपी म्युचुअल फन्डमा जम्मा छ नि, यसलाई तपाई माया मारिदिनुहोस्। जति जर्जर भए पनि 5 वर्षपछि तपाई आफ्नो एसआइपीलाई बन्द नगर्नुहोस्। तपाई यो नसोच्नुहोस् कि अब मेरो पासमा पैसा छैन, म लगानी गर्न सक्दिनँ, अब म आफ्नो एसआइपीलाई तोड्न चाहन्छु, बन्द गर्न चाहन्छु, त्यहाँ भएको पैसा म निकाल्न चाहन्छु। यो गलती कदापि नगर्नुहोला। तपाईलाई बारम्बार एउटा कुरा के सम्झाउँदै आइराखेका छु साथीहरू, कि म्युचुअल फन्डमा प्रवेश गर्नु अगाडि म्युचुअल फन्डको एउटा सिद्धान्त छ, do and forget. लगानी गर्नुहोस् र बिर्सिहाल्नुहोस्।
त म्युचुअल फन्डको यो सिद्धान्तलाई तपाईँ मान्नुहुन्छ भने कि do and forget, पैसाको माया नगर्ने, मारिदिनुहोस् माया, त बल्ल म्युचुअल फन्डमा प्रवेश गर्नुहोला, अन्यथा नगर्नुहोस्। यदि कसैलाई पैसाको असाध्यै माया छ भने त्यो मानिसले बिर्सेर पनि कतै पनि निवेश गर्नै सक्दैन, आफू पनि गर्दैन र गरेको मानिसलाई पनि उचालिदिन्छ। यस्ता गलती कदापि नगर्नुहोला। लगानी गर्नुहोस्, बिर्सिहाल्नुहोस्। तपाईको यो 3 लाख रुपियाँ तपाई यो बुझ्नुहोस्, कुनै चोरले डाकाले मेरो 3 लाख रुपियाँ लुटेर लग्यो, या कुनै मानिसले मलाई ठगेर लग्यो, या तपाईले दुई चार जनालाई उधारो दिनुभएको छ र त्यो उधारोको रकम फिर्ता अहिलेसम्म आएको छैन, त यो सम्झेर या जे तपाई बुझ्नुहोस्, जे मान्नुहोस्, तर यो लगानी गरेको 5 वर्ष या 6 वर्ष, तपाईले 7 वर्षसम्म लगानी गर्नुभयो, त्यसपछि तपाई लगानी गर्नु सक्नु भएन भने त्यो पैसालाई माया मारिदिनुहोस्, चिन्ता नगर्नुहोस्। एसआइपी म्युचुअल फन्डलाई बन्द नगर्नुहोस्, त्यहाँबाट पैसा नझिक्नुहोस्। यदि तपाई एसआइपी म्युचुअल फन्डलाई बन्द गरेर पैसा झिक्नुहुन्छ भने त्यहाँ तपाईलाई नोक्सान हुन्छ, नोक्सान हुन्छ। नोक्सान के हुन्छ कि जुन रिटर्न आउनु पर्ने त्यो पाउनुहुन्न, त्यही 2-3%, 3-4% मात्रै रिटर्न तपाईलाई दिन्छ, त्योभन्दा बढी दिँदैन 5-6 वर्षमा। फेरि तपाई गुनासो नगर्नुहोला कि मैले म्युचुअल फन्डमा 5 वर्षसम्म 6 वर्षसम्म लगानी गरेँ त मलाई रिटर्नै आएन। यदि तपाई राम्रो रिटर्नको आशमा हुनुहुन्छ भने तपाईले 5 वर्षसम्म, 6 वर्षसम्म, 7 वर्षसम्म, 8 वर्षसम्म लगानी गर्नुभयो या 10 वर्षसम्म लगानी गर्नुभयो र त्यसपछि केही आर्थिक समस्या आइदियो भने तपाईको पासमा पैसाको व्यवस्था भएन भने त त्यो अवस्थामा आफ्नो एसआइपीलाई बन्द नगर्नुहोस्। तपाईसित पैसाको व्यवस्था छैन भने लगानी नगर्नुहोस्, त्यसलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईले 6 वर्षसम्म लगानी गर्नुभयो, 7 वर्षसम्म लगानी गर्नुभयो, तपाई 15 वर्षसम्म अझै प्रतीक्षा गर्नुहोस्। जब 20 वर्ष या 25 वर्ष हुन्छ नि, एसआइपी खोलेको दिनदेखि जब 20-25 वर्ष हुन्छ नि, अहिले तपाईको उमेर मानौ 30 वर्षको छ, तपाईले 5 वर्षसम्म लगानी गर्नुभयो, त्यसपछि लगानी गर्नु सक्नु भएन र 30 प्लस तपाईको 25, 55 वर्ष, तपाईले 30 वर्ष उमेरमा महिनाको 5000 को दरले एसआइपी म्युचुअल फन्ड खोल्नुभयो र तपाईले एक मुष्ट 3 लाख रुपियाँको व्यवस्था गर्नुभयो र तपाईले 5 वर्षसम्म लगानी गर्नुभयो या 6 वर्षसम्म लगानी गर्नुभयो या 7-8 वर्षसम्म लगानी गर्नुभयो र त्यसपछि आर्थिक समस्यावश लगानी गर्नु सक्नु भएन भने प्रतीक्षा गर्नुहोस्। जब तपाईको उमेर 55 वर्ष हुन्छ नि, त्यो बेला तपाई रकम लिनुको लागि जानुहोला। तपाईले 5 वर्ष लगानी गर्नु भएको छ, तपाईको लगानी रकम 3 लाख छ, तपाईले माया मारिदिनु भएको छ, बिर्सिहाल्नु त्यो पैसालाई, 3 लाख रुपियाँलाई बिर्सिहाल्नुहोस् र 25 वर्षपछि तपाई पैसा लिन जानुहोस्। तपाईको लगानी रकम 3 लाख रुपियाँ छ। साथीहरू, जब तपाई रिटर्न लिन जानुहुन्छ नि, त्यो बेला मार्केट जति डाउन भए पनि राम्रो भयो भने झन् राम्रो। यदि बाई चान्स मार्केट डाउन छ भने र 25 वर्षपछि तपाईँ लगानी गरेको रकमलाई लिने जानुहुन्छ भने त कमसे कम तपाईलाई भन्नुहोस् न 7 लाख, 8 लाख या 10 लाख, 7 देखि 10 लाख रकम तपाईँ स्योर पाउनुहुन्छ। नभए पनि 7 लाख, 7-8 लाखको बिचमा पाउनुहुन्छ। अर्थात् यो 3 लाख जुन लगानी गरेको रकम छ यो भन्दा तपाईँ डबलै पाउनुहुन्छ, डबल भन्दा अलिकति बढी पाउनुहुन्छ। तर यदि बिचैमा तपाईँले एसआइपीलाई बन्द गर्नुहुन्छ र रकम झिक्नुहुन्छ भने त्यहाँ तपाईँ कम रकम पाउनुहुन्छ, कम रिटर्न पाउनुहुन्छ। त यो भयो मार्केट डाउन भएको बेलाको रकम। तर त्यो बेला बजारको अवस्था राम्रो छ भने त रिटर्न एकदम राम्रो पाउनुहुन्छ, यो रकमभन्दा बढी रिटर्न तपाईँ पाउनुहुन्छ। तर यो सम्भव तब हुन्छ, जब तपाईँ म्युचुअल फन्डको सिद्धान्तलाई मान्नुहुन्छ, do and forget, लगानी गरेको पैसालाई माया मार्दिने। त यदि यो काम तपाईँ गर्नु सक्नुहुन्छ भने त बल्ल म्युचुअल फन्डमा प्रवेश गर्नुहोला। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।